स्वागत छ सम्पूर्ण साथीहरूलाई नेपाल नलेज युट्युब च्यानलमा। आजको यस भिडियोको प्रस्तुति निकै नै महत्त्वपूर्ण रहेको छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु रहेको छ मिति 2078 साल पुस महिनाको 28 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको ज्ञान सागरभित्रको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। र आजको विषयवस्तुभित्र अगाडि बढ्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गरिदिनु होला। र साथै भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र अब ढिलो नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछु। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? प्रश्न नम्बर 1 को उत्तरमा रहेको छ ओमिक्रोन। अगाडि रहेको छ, WHO ले सन् 2021 नोभेम्बर 26 मा सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको। WHO ले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामै भेटिएको भेरिएन्टलाई यसअघिलाई बिटा, भारतमा भेटिएको भेरिएन्टलाई B.1.617.2लाई डेल्टा एवं भारतमै भेटिएको अर्को भेरिएन्टलाई B.1.617.1लाई कप्पा नामाकरण गरेको। जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामका आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेपश्चात सो विवादलाई दृष्टिगत गरी विश्व स्वास्थ्य संगठनले सन् 2021 मे 31 देखि ग्रिक अल्फाबेटका आधारमा अर्थात् नयाँ तरिकाले नामाकरण गर्न थालेको। भाइरसको अनुवांशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षका आधारमा International Committee on Taxonomy of Virus ICCTV द्वारा नामाकरण गर्ने गरिएको। अर्को रहेको छ प्रश्न नम्बर 2 मा, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? कुस्मा पर्वत। सुपरम्यान शैलीमा निर्मित सो जिप लाइन विक्रम सम्वत 2078 पुस 24 देखि सञ्चालनमा आएको। कालीगण्डकी नदीको सतहदेखि झन्डै 250 मिटरको उचाइबाट सुरु हुने सो जिपलाइनको सुरुवाती गति प्रति घण्टा 130 किलोमिटरको गतिमा चलेर गन्तव्य नजिकै जाँदा बिस्तारै घट्दै जाने गर्दछ। 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनी हार्नोस प्रालीले नै निर्माण गरेको एडभेन्चर रिसोर्ट पुगेर जिपलाइन ल्यान्डिङ हुन्छ। सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो जिपलाइन दुबईमा रहेको छ। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, काठमाडौँमा आयोजित HR Meet Nepal Award for Corporation Excellence 2021 मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो? Anupama Khunjeli, CEO Mega Bank Nepal. Banking क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत CEO खुन्जेलीलाई यो अवार्ड प्रदान गरिएको। CEO खुन्जेली नेपालको क वर्गको वाणिज्य बैंकको प्रथम महिला CEO हुनुहुन्छ। HRM Awards for Corporation Excellence 2021 को वित्तीय सेवाको वर्गमा मुक्तिनाथ विकास बैंक सम्मानित भएको। अर्को रहेको छ प्रश्न नम्बर 4 मा, मिसेस ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुन्? उर्मिला उप्रेती सिलवाल भैरहवा। रिबन इन्टरनेसनलद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिला बीच म्यानमारको मण्डलेमा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस ग्रान्ड इन्टरनेसनल 2022 मा नेपालको तर्फबाट सहभागी हुनेछन्। प्रश्न नम्बर 5 मा रहेको छ, सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित the remembrance Sunday समारोह केसँग सम्बन्धित छ? प्रथम विश्वयुद्ध। प्रथम विश्वयुद्ध समाप्त भएको 103 वर्ष पुगेको अवसरमा सो समारोह आयोजना गरिएको। प्रश्न नम्बर 6 मा रहेको छ, प्रसिद्ध वैज्ञानिक थोमस आल्भा एडिसनको जन्म कहिले भएको हो? सन् 1847 फेब्रुअरी 11 उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको।
ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस आल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक एडिसन हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसन चिनिन्छन्। थोमस एल्भा एडिसनको मृत्यु सन् 1931 अक्टोबर 18 मा भएको हो। प्रश्न नम्बर 7 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा कति छन्? 6वटा। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको छ भाषा अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा अरबी हो। युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने दुई भाषा अङ्ग्रेजी र फ्रेन्च हुन्। प्रश्न नम्बर 8 मा रहेको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन अवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो? चौरजहारी नगरपालिका रुकुम पश्चिम। 60वटा विषयलाई 100 पूर्णाङ्कमा समेटी मूल्याङ्कन गरेर तयार पारिएको सो प्रतिवेदन अनुसार चौरजहारी नगरपालिकाले 80 अङ्कका साथ पहिलो स्थान हासिल गरेको। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तहमा 8 नगरपालिका, 3 गाउँपालिका, 3 उपमहानगरपालिका र 1 महानगरपालिका रहेका। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तह प्राप्त अङ्क। पहिलोमा रहेको छ चौरजहारी नगरपालिका पश्चिम रुकुम, प्राप्त अङ्क 80 रहेको छ। दोस्रोमा रहेको छ वालिङ नगरपालिका स्याङ्जा, प्राप्त अङ्क 78, किर्तिपुर नगरपालिका काठमाडौँ 78, खैरेनी नगरपालिका चितवन 76, धनगढी उपमहानगरपालिका कैलाली 76, ज्वालामुखी गाउँपालिका धादिङ 75, कन्काई नगरपालिका झापा 74, गौर नगरपालिका रौतहट 73, यसैगरी पोखरा महानगरपालिका कास्की 71, तुलसीपुर उपमहानगरपालिका दाङ 71, शारदा नगरपालिका सल्यान 70, गुर्भाकोट नगरपालिका सुर्खेत 68, सखुवाङ्करकट्टी गाउँपालिका सिराहा 68, नेपालगञ्ज उपमहानगरपालिका बाँके 68, मेल्लेख गाउँपालिका अछाम 68 रहेका छन्। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनले गरेको हो? दोस्रो। अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय दोस्रो सम्मेलनमा गरिएको हो। दोस्रो शिखर सम्मेलन सन् 1986 नोभेम्बर 17-18 मा भारतको बेङ्गलोरमा भएको थियो। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. प्रश्न नम्बर 11 मा रहेको छ, गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? सन् 2003 अक्टोबर 11 मा। प्रश्न नम्बर 12 मा रहेको छ, लास्ट इन ट्रान्जिसनु नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो? 35 जिल्लामा। राणाकालीन समयमा नेपालमा 35, तराईमा 12 र पहाडमा 23 जिल्ला कायम गरिएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, किरोबो भनेको के हो? अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोट। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले पहिलोपल्ट सन् 2013 अगस्त 21 मा बोलेर सूचना प्रदान गरेको। की रोबोटद्वारा पहिलोपल्ट उच्चारित भनाई "A robot took one small step toward a brighter future for all" रहेको। प्रश्न नम्बर 15 मा रहेको छ, पुतलीघर नामक कृतिका सर्जक को हुन्? पुष्पा बस्नेत। प्रश्न नम्बर 16 मा रहेको छ, बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? 0 डिग्री। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको। ग्रिनविच मिड टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनेट चलाक रहेको छ। प्रश्न नम्बर 17 मा रहेको छ, मानिसको शरीरमा इन्सुलिन हार्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। प्रश्न नम्बर 18 मा रहेको छ, विक्रम सम्वत 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको हो? पुष्पकमल दाहाल प्रचण्डलाई। आठौं महाधिवेशनले चयन गरेको केन्द्रीय समितिको पहिलो बैठकले पुस 19 मा अध्यक्षमा प्रचण्डलाई नै निरन्तरता दिने निर्णय गरेको। यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, बादुरी यात्रा भन्नाले के बुझिन्छ? परम्परागत रूपमा भेडा च्याङ्रा मार्फत नुन चामलका साथै अन्य आवश्यक सामग्री ढुवानी गराउन जाने चलन। बादुरी यात्राका क्रममा खुला आकाशमुनि बास बस्नुलाई बादुरी पाटा भनिन्छ। यो चलन साबिकको कर्णालीमा अझै पनि कायमै रहेको छ। भेडा च्याङ्राको बथानलाई कर्णालीको खास भाषामा बहकर भनिन्छ भने तिनको गोठालालाई बादुरी भन्ने गरिन्छ। सडक पुगेर दैनिक यातायातका साधन चले पनि बादुरीले आफ्नो परम्परालाई छोडेका छैनन्। अर्को रहेको छ प्रश्न नम्बर 20 मा, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय। प्रश्न नम्बर 21 मा रहेको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? विक्रम सम्वत 2040 माघ 1 मा। विक्रम सम्वत 2040 को माघे संक्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे संक्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हाली अन्धाधुन्द गोली चलाउँदा इली थामी वीरबहादुर थामीको घटनास्थलमै निधन भएको साथै सयौं घाइते र गिरफ्तार भएको थिए। यसै घटनालाई पिस्कर काण्डका रूपमा चिनिन्छ। यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङडम अफ साइकल भनी चिनिन्छ? बेजिङ, चीन। साइकल प्रयोगले वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने साथै साइकल चलाउँदा हुने शारीरिक व्यायामले मानव स्वास्थ्यलाई तन्दुरुस्त राख्ने 6वटा चक्रपथ रहेको बेजिङमा साइकलका लागि सडकमा छुट्टै लेन छ। हवस् त साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।